तपाईँ मलाई माया गर्नुहुन्छ नि? हो, तपाईँ मलाई माया गर्नुहुन्छ भने बाजुरा मेरो घर हो। 1,50,000 बजुरेली मेरा आफन्त हुन्, मेरा आमा बुवा हुन्, मेरा दाजुभाइहरू हुन् र मेरा सबै हुन्। अब मेरो आफन्त, मेरो आमा बुवालाई र मेरो घरका मान्छेलाई, मेरो परिवारका मान्छेलाई र मेरो बजुरेलीलाई विभिन्न भाषामा गिज्याउने काम, जनावर भन्ने काम नगरिदिनुहोस्। मैले जीवनको पहिलो श्वास फेरेको ठाउँ, म जन्मिएको ठाउँ, म हुर्किएको ठाउँ, यो मेरो घर हो, यो मेरो घर हो र यो घरले मलाई सधैँभरि माया गरेको छ। बाजुरा राजधानीबाट 1200 किलोमिटर टाढा छ। पछिल्लो 34 वर्षदेखि राज्य सत्ताले, शासकले विभेद गरेको ठाउँ हो। आज पनि करिब करिब 16-17 भन्दा बढी वडामा राति राम्रोसँग फोन लाग्दैन, दिउँसो राम्रोसँग मोबाइलको टावर टिप्दैन, नेट चल्दैन, अस्पताल छैन, बाटो छैन, सडक छैन, राम्रो स्कुल छैन, रोजगारी छैन, प्रति व्यक्ति आय राम्रो छैन। पुरानो राज्य सत्ताले गरेको विभेदको परिणाम हामीले भोगेको हो। यसको पाई पाई हिसाब हामी गर्नेछौँ। तपाईँ मलाई माया गर्नुहुन्छ भने 1,50,000 बजुरेलीलाई पनि माया गरिदिनुहोस्, किनकि बाजुरा मेरो घर हो, मेरो घर भनेको तपाईँको पनि घर हो र तपाईँ मेरा हरेक आफन्तहरूलाई सम्मान गरिदिनुहोस्, रिस्पेक्ट गर्नुहोस्। 34 वर्षदेखि राज्य सत्ताले गरेको विभेदको अन्त्य गर्नका निम्ति जेनजी आन्दोलन भएको हो। अहिले नेपालमा परिवर्तन भएको छ। हामी सबैले परिवर्तन हुन आवश्यक छ र हामी सबैजनाले माया बाँड्न आवश्यक छ। मेरो फेरि पनि आग्रह छ, प्लिज यो बुलिङ, हरासमेन्ट र विभिन्न किसिमका आरोप प्रत्यारोप गर्न लाउन छोडिदिनुहोस्। मेरो चित्त दुख्छ, मलाई ठिक लाग्दैन, किनकि मैले फेरि भने बाजुरा मेरो घर हो। 1,50,000 बजुरेली मेरो परिवारभित्रका मान्छेहरू हुन्। धन्यवाद।